छिमेकलाई डाँट्ने, गर्छु भनी राम्रो काम, गर्छु भनी राम्रो काम, जहिले पनि जहिले पनि जहिले पनि टार्ने, जहिले पनि टार्ने, जहिले पनि टार्ने। आँखाभरि झल्किने आफ्नै गाउँ घर, बिरानो ठाउँमा दुःख बढ्ने को छ र, को छ र, को छ र। मिलिजुली बस्ने गर्थ्यौँ आफ्नै छरछिमेकमा, सम्झिएर दुःख पोख्छु, सम्झिएर दुःख पोख्छु, अहिले परदेशमा, अहिले परदेशमा, अहिले परदेशमा। छरछिमेकी छरछिमेकी आयो, हो आयो, आयो छरछिमेकी।
होइन भएन हेर लक्ष्मी, तिमी पनि अब एक्लै घर बस्दा पनि पुरा के गरौँ के गरौँ जस्तो लागेर आउँछ। यसो बरु वडा अध्यक्षलाई भेटेर आउनु पनि हुन्थ्यो। वडा पनि खै के के विकास पनि केही भएन भन्छन्, वडा अध्यक्षले धेरै नराम्रो काम गर्यो भन्छन्। अब एकचोटि वडा अध्यक्षलाई भेटेर आउनु पऱ्यो। कस्तो फेरि ढाड पनि आहा छाता कति अझै छाता फेरि लुगा पनि जताततै छन्, छाता कहाँ राख्यो होला, पानी पऱ्यो कहाँ भयो। अब लक्ष्मी तिमी पनि यसो खाना बस्ने गरेर म त्यहाँ वडा आइहाल्छु। यसो फेरि कहाँ फर्किदियो, एकछिन वडा अध्यक्षलाई भेटेर आइहाल्नु पऱ्यो। पानी झर्केर फेरि हुर्का
मै मडीलाई लिन परदेशी आउँछ रे, मिठो मिठो माया लाउँछ रे। यी लायो माया। जति गीत गाएर नि भएन। अब दिदीसँग केही आइडिया माग्नु पर्यो, दिदीले केही आइडिया दिन्छन् कि खोइ, दिदीले नि के दिनु, त्यही पनि एकचोटि भनी हेर्नु पर्यो।
नमस्ते बा।
नमस्कार बा, नमस्कार। ल बसौँ।
टाढैबाट आए जस्तो लाग्यो, नजिकै त कतै देखेको नि थिइनँ मैले। भन्नुहोस्, मैले के गर्नु पर्यो तपाईँको लागि?
मैले सोचेको कुराहरू केही पनि पुगेको छैन बा, त्यस कारणले हजुरलाई खोज्दै आइपुगेको म।
ए ल ठिक छ बा, राम्रै ठाउँमा आइपुगेछौ। खोइ हात देऊ त दाहिने हात बा। के हो तपाईँलाई तपाईँको बुढाले छारेको हो? त्यस्तै छ बा, यो खड्कोले चाहिँ यहाँनिर काटेको छ। तपाईँसँग चाहिँ तर्केर उफ्रेर झगडा गरेर हिँडेको हुनुपर्छ। यो गइकन तपाईँलाई भेट्न नै आएको छैन जस्तो छ बा। हो, तपाईँहरूको सन्तानमा चाहिँ नि दुईजना छोरा हुनुपर्छ, के छ बा है? त्यो मिलेको नमिलेको तपाईँले भन्ने कुरा हो। तपाईँको श्रीमान चाहिँ अहिले तपाईँसँग छैन, ठ्याक्कै छैन।
हो बा, त्यही नै भएको, जसरी हुन्छ मिलाइदिनु पर्यो। यति गर्नुको लागि कति खर्च लाग्छ त बा?
तपाईँको धेरै कुराहरू चाहिँ तपाईँकै गराएको कारणले गर्दा भएको हो बा। अब तपाईँको खर्च चाहिँ ठुलै रकम आउने भयो। सामान फेरि चाहिँ त्यो दार्जिलिङ हाइटबाट लिएर आउनुपर्छ, एक डेढ भेट्न सक्छ। तपाईँका अरू भए भरकने सबै कुराहरू मिल्छन् बा। तपाईँले चाहिँ 1 देखि 1.5सम्म पैसा मिलाएर ल्याउनु पऱ्यो बा।
यति खर्च भएपछि सबै कुरा हुन्छ त बा?
ए है, के बा कामै नहोला जस्तो लाग्छ तिमीलाई? हाँ, कामको टेन्सन गर्नु पर्दैन, तपाईँले जुटाउनु पर्ने कुरो सब जुटाउनुहोस्, रेडी गर्ने हो जिम्मा मेरो। तपाईँ पर्सि शुक्रबार आउनुहोस्, शुक्रबार तपाईँको सबै काम तयार पार्छु मैले, कुनै टेन्सन लिनु पर्दैन। बरु बाको नम्बर चाहिँ नम्बर, ठेगाना, जन्ममिति सबै छार्नुपर्छ बा।
मेरो नाम चाहिँ मैना हो।
मैना न खपाली हो बा, कपाली बा। यो चाहिँ शिरमा राख्नु। त मैले भनेको सबै सामान चाहिँ यो शुक्रबार लिएर आउनु। अरू तपाईँको काम सबै हुन्छ। मैले तपाईँको एड्रेसहरू टिपेर राखेको छु। म सबै कुरा सोचेर तपाईँको काम पक्का गरिदिन्छु, तर एक पैसा नि घटी चाहिँ हुन्न है बा।
ल बा ल, हस् त।
हुन्छ हुन्छ, हस् हुन्छ।
छरछिमेकी छरछिमेकी आयो हो आयो आयो छरछिमेकी।
तँ कहाँ कहाँ चाहेर आइस्? तँलाई मैले घर कुर्न राखेको होइन? म निक्लिने बित्तिकै तँ पनि निक्लिहालिस्।
कहाँ गएर आउनु नि, त्यही परतिर दाइले भिडियोको लागि अफर गर्नुभएको थियो, त्यसै कुराकानी गरेर आएको नि। अनि दिदी पसलको सामान सबै रेडी भयो त?
अँ, मैले सबै सामान अर्डर गरेर आइसकेँ। अब एक हप्तामा सबै सामान ल्याइदिन्छ अरे, अनि पसल सुरु गर्ने। ल ल भयो, हिँड घर जाउँ।
ल ल। साँच्चै दिदी अस्ति फिल्मको लागि कुरा गरिदिनु भएको थियो नि, के भयो नि?
हे कति कराउँछ यो, पक्न पहिले पसलको काम सकौँ, अनि त्यस पछाडि म कुरा गरिदिन्छु नि।
ए आफूलाई यहाँ कस्तो फिल्म हेर्नु मन लागिरहेछ।
ए लु लु हिँड भित्र जाउँ।
होइन, यो दार्शनिक बा कता जानुभएछ? घरमै बस्नु छोड्नुभयो त। यत्रो टाइम भइसक्यो आएर बसेको, आउँदै आउँदैन त, कता गएछन्?
वाह
नमस्ते नमस्ते।
यो माथि ढिसोबाट तपाईँले देखेँ कि अनि तपाईँलाई गुरुर कुदेर आइहालेको भेटौँ भनेर क्या। यो गाउँभरि खोज्दा खोज्दा गरेँ, तपाईँ पनि यहाँ आउनुहुन्छ।
कति कामले खोज्नुभयो मलाई?
अब कति कामले भनेन, अब बजेट आएको छ वडामा, यसो यताउता सबैपट्टि छरछर पारेर कहाँ कहाँ हुन्छ यसो व्यवस्था मिलाएर काम गर्नुपर्छ।
होइन, यो व्यवस्था मिलाउनु तपाईँले सिकाउनु पर्छ मलाई। मलाई थाहा छ त नि कहाँ के गर्ने कसो गर्ने। म वडा अध्यक्ष मान्छेले मलाई थाहा छ नि, तपाईँले मलाई सिकाउनु पर्छ।
ए बाबा, यो कस्तो कुरा गर्नुभएको? यही उमेर तपाईँलाई ल्याप्चा हाल्ने मैले वडा अध्यक्ष जिताएको, यत्रो बुढो भइसक्यो, अलिअलि त मलाई पनि थाहा छ नि वडा अध्यक्ष हो। तपाईँले त्यो कुरो बुझ्नुभयो क्या। अब यसो बजेटको लागि चाहिँ जसरी पनि कुरो मिलाउनु क्या।
ठिकै छ, त्यो मिलाउँला बा, तर यस्तो कुरा मलाई पनि थाहा छ, त्यो तपाईँ चिन्ता नगर्नु, म मिलाउँछु तपाईँलाई।
ल त्यो गर्नुपर्छ है, फेरि नराम्रो हुन्छ भोलि।
हस्।
म यसो तलसम्म पुगेर आउँछु। होइन साँच्चै तपाईँ अनि दार्शनिकबाट भेट्नु चाहिँ किन आउनुभयो?
यहाँ म यहाँ दार्शनिक बालाई यसो भेटौँ भनेर आएको, दार्शनिक बा यहाँ घरमै बस्नु छोड्नु भएछ, चुकुल सुकुल लगाएर कता जानुभयो?
होइन दार्शनिकले भेट्नु पनि त्यस्तो के भयो?
2 घन्टा जति भइसक्यो कुरेको छ, थोरै यसो भेटौँ भनेर।
खै केही कुरा थाहा छैन छोरा भने म तल गएर आउँछु ल ल।
हस् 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 हस्।
छरछिमेकी छरछिमेकी आयो हो आयो आयो छरछिमेकी।
ए हे दार्शनिक बा आउनुभयो, नमस्ते है।
ओहो नमस्कार बा, वडा अध्यक्ष आइसकेछन्।
कता जानुभएको थियो तपाईँ? यत्रो टाइम भइसक्यो।
कहाँ म त तलतिर यी खुट्टा कट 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 खायो अनि खुट्टालाई यसो एक्सर्साइज गरेर आएको। बस न बस बस।
ए ल ल, यसो तपाईँसँग सल्लाह गरौँ कि भनेर आएको थिएँ, बस्नु न।
मुरा नि कहाँ गएछन्, म मुरा लिएर आउँछु है बा। तिमी आएको नि धेरै बेर भयो क्या र, म यसो खुट्टा तन्काउन गएको थिएँ। भन कति काम लिएर आयो?
बासँग यसो सल्लाह गर्नु पर्यो भनेर आएको
हल्ला
होइन क्या दार्शनिक बा, सल्लाह गरौँ भनेर क्या।
ए ए ए सल्लाह भन त,
बजेट पनि बजेट पास पनि भइसक्यो, बजेट आइसक्यो, यसो सल्लाह गरौँ कि भनेर क्या।
के रे बा?
सल्लाह गर्नु पर्यो क्या बजेटको बारेमा, कता के गर्ने कता के गर्ने। तपाईँसँग यसो
ए ए ए बजेट आइपुग्यो, वार्डलाई कति पर्यो?
छ 25-30 लाख जति परेको छ अहिले, त्यही के त के गरौँ भनेर क्या।
अनि गाउँलेहरूले कस्तो प्रतिक्रिया दिइरहेछन्?
ए गाउँले त यहीँ चाहियो त्यहीँ चाहियो सबै त्यहीँ चाहियो, एउटै गाउँमा चाहियो भन्छ नि। अब कता के के मिलाउनु पर्यो नि दार्शनिक बा।
के के चाहियो रे बा?
सबै गाउँलेहरूले एउटा गाउँमा मात्रै यो चाहियो त्यो चाहियो भनिरहेछ क्या, त्यही भएर तपाईँसँग सल्लाह गरौँ कि भनेर आएको क्या।
अलि ठुलो स्वरले भन त बा, अलि सुन्दिनँ क्या।
बजेट छ नि बजेट, त्यहाँ परतिर गाउँको एक त्यो गाउँमा सबै बजेट त्यहीँ चाहियो भन्छ, पानी चाहियो धारा चाहियो भन्छ, के चाहियो भन्छ।
बजेट
त्यही भएर तपाईँसँग सल्लाह गर्न आएको क्या।
ए अनि पार्ने मान्छेलाई चाहिँ केही चाहिन्छ भन्ने सोचेनछन् ती मोराहरूले?
त्यही त भनेर तपाईँसँग सल्लाह गरौँ, कता के र गरौँ यसो मिलाउँ भनेर सल्लाह गर्न आएको के।
के के चाहियो रे बा गाउँलेहरूलाई? अब के गरौँ भने नि बजेट आधा जति चाहिँ ल्याप्पै पारिदिउँ हामी नै।
त्यही त सल्लाह गर्नु पर्यो, सुन्छ क्या फेरि।
यो मेरो घरमा त अहिलेसम्म कोही छैन, उठ्तेर पट्तेर हेरेरै कुरा गरौँ न। अब यता सुन, 50 लाख आएको होइन बा,
होइन कहाँ 50 लाख आयो त सबैजनालाई पुऱ्याइहाल्थेँ नि, बालाई पनि म यसो मिलाइहाल्थेँ नि, अलिक थोरै आयो क्या बजेट यो सालमा, त्यही भएर।
कतै आफू मात्रै चुटुक्क पार्न त होइन नि।
ए बा दार्शनिक बालाई म त्यस्तो गर्छु त, तपाईँलाई सबै कुरा थाहा छ नि, त्यही भएर तपाईँलाई यसो
ठिक छ, उसो भए यसो गरौँ, कसो गरौँ भने पानी बत्ती रोड टोयलेट भन्नेहरूलाई चाहिँ नि यसपालि चाहिँ नि पानी मात्रै भनिदिउँ, 2 वर्ष जति टरिहाल्छ बा होइन? अनि अरू बाँकी चाहिँ 10 लाखको पाइप ल्याइदिउँ, अरू चाहिँ यसो सेटिङ मिलाएर। अब बा पनि बुढो मान्छे, अब कमाउन जान सक्दैन, अब मेरै आइडियाले तिम्रो सबै कुरा चलिरहेछ, पानीको पाइप हालिदिने भनेर आजै विज्ञप्ति छाडिदेऊ। अनि अरू बाँकी पैसा चाहिँ भरे बेलुका सिग्नेचर सहितको चाहिँ चेक हुन्छ नि बा।
फेरि नमिल्ला नि त, गाउँमा अलि फेरि लफडा गर्ला या के गर्यो बजेट यहाँ त्यत्रो पैसा आएको के गर्यो भन्ला नि त फेरि।
कसलाई थाहा छ बा भनेको, कसलाई थाहा हुन्छ त्यो कुरा भन त? माथिको रिपोर्टिङलाई म राम्रा अक्षरमा पारेर लेखेर पठाइदिउँला बा, त्यस पछाडि त हाम्रै हो चुहाउ।
ठिकै छ नि त, त्यसो गरेर मिल्छ भने
अलि बेसी बोल्ने भनेको त चनौटे हो, चनौटेलाई म यसो टुनामुना लाएर ट्याक्क त्यसको नि मुख टालिदिन्छु हेर।
ल हुन्छ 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 दार्शनिक बा, त्यसै गरौँला नि त। अब केही भएन भने अलिकति यसो टोयलेट सोइलेटको पनि थोरै बजेट यसो मिलाएर गराइदिनु पर्ला नि त, मानेन भने।
टोयलेट तिमी आफै गर बा, टोयलेटमा 1-1.5 लाखभन्दा धेरै नपार है, अरू पैसा चाहिँ सबै दार्शनिक बा बाहेक अन्त नजाओस्।
हुन्छ। पछि फेरि वडा अध्यक्ष फेरि अर्कोचोटि नजिताउला नि त, फेरि गाह्रो पर्ला।
अब वडा अध्यक्ष तिमीले किन जित्नु पर्यो, तिमीले त मेयर पर्खाउनु पर्छ त बा।
त्यही भएर त दार्शनिक बासँग यसो बजेटको बारेमा सल्लाह गरौँ भनेर आएको नि।
ल कुरो यही हुन्छ, अझै गोप्यमा लिखितम गर्नुपर्छ बा तिमी र म चाहिँ।
ल ल नि बा, हुन्छ, भोलि भरेतिर उता आउनुहोस्, यसो कुराकानी गरौँला।
तिमीले चाहिँ नि फटाइ बाइमान नगर्नु है। हजुर
अहिले म लागेँ है त।
ल हुन्छ बा, हुन्छ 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 हुन्छ, ल बा है, ल बा ल।
ल है त, है त बा, ल।